Dikshant Movies Creation Private Limited.
अरू कुरा त ठिकै हो हैन, यो तपाईँको बुढी त मलाई लास्टै मनै पर्दैन क्या।
मलाई नि कहाँ मन पर्छ र, मन पऱ्यो भए गतिली भए म तिमीसँग यसरी लठारिएर हिँड्छु त भने।
त्यो पनि हो है।
म त नि
तपाईँ मलाई साँच्चै कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्छु, यो मुटुभन्दा नि बढी माया गर्छु।
ओहो, मलाई पनि त्यस्तै चाहियो हो नि, त्यस्तै माया होइन र?
तिम्रो माया त मेरो यो कलेजोमै टाँसिया छ कि हो कि साँच्ची हो नि तेरिको।
साँच्चीकै खुसी लाग्यो जे होस् है, यस्तै कलेजोमा टाँसिने नै माया चाहिएको थियो कि मलाई पनि।
अनि मलाई झन् हेर न अब के छ, अब त्यो जतिसुकै जे जे भए नि मलाई त तिमीसँग अब सकेसम्म चाँडै बिहा गर्न मन लागेको छ।
भन्नु न, गरौँ न त, तपाईँले बिहे गरौँ भने त म गर्न रेडी छु त। फेरि तपाईँको बुढीले थाहा पायो भने के गर्ने नि?
थाहा पाएर केही हुन्न, जेसुकै गरोस्, बरु म त तिमीलाई छिटो बिहा गरेर भित्राउँछु। अब होइन, बरु जे पर्छ त्यही टर्छ।
तपाईँले भित्राउनुहुन्छ भने म पनि रेडी छु साँच्ची।
ल अब यही राधा कृष्ण मन्दिरमा बसेर तिमी राधा म कृष्ण ठोक्दिनँ,
हो त नि, तपाईँ कृष्ण म राधा है। ओहो, जोडी पनि कस्तो मिल्यो फेरि हाम्रो।
बिहा ठोकिदिउँ। तिमी मेरो मनकी रानी,
मेरो तपाईँ राजा, के चाहियो?
त्यो चाहिँ हाम्रो नोकरानी होइन त?
नोकरानी। यता सुन्नु न, खुट्टा मालिस गर भन्ने हो, मैले पनि तपाईँले खुट्टा मालिस गर भन्ने होइन।
यसो गर यसो हो नि।
त्यसलाई घरको नोकर चाहिँ बनाउनु पर्छ है, बुझ्नु नि?
ल ल,
मलाई त रानी बनाएर राख्नुपर्छ नि फेरि।
आमै आमै यति राम्रीलाई फेरि मैले के गर्छु?
ल खुसी लाग्यो जे जस्तो भए पनि है।
अनि अब खालि त्यो झर्को फर्को गर्छे नि खोज्छे, तिमीले जस्तो माया गर्दिनँ।
मलाई धोका त दिनुहुन्न नि कहिल्यै।
कहाँ दिन्छु? यस्तो माया गर्ने बुढीलाई धोका दियो भने अनि मान्छे नर्कमा जाँदैन?
नर्कमा त जान्छ, तर यस्तो नि त फेरि मलाई बिहे गरेर लाने, फेरि घरको बुढीलाई अँगाल्ने, मलाई ढोकाबाट बाहिर निकाल्ने गर्नुभयो भने त खत्तम हुन्छ जिन्दगी।
अनि त्यस्तो त हुँदैन। ऊ पनि अधिकार अलि अधिकार पाकी छे, घरमा बस्ने चाहिँ बसोस्, तर नकर्ने जस्तो भएर बस्छे।
ल त्यसो भए त म त खुसी है त।
हेर
ल
मसँग बस्ने, मेरो काखमा बस्ने, मसँग सुत्ने, मसँग घुम्न हिँड्ने, मसँग खाने सबै तिमी हौ।
काखमा नि बस्ने। ल ल ल, उसलाई नोकर्नी, हामी दुइटा चाहिँ मालिक मालिकनी भएर चट्ट बस्नुपर्छ है त।
त्यसले चाहिँ घरको काम गर्छे हो नि त, हो त नि, अनि त।
ल खुसी लाग्यो मलाई त।
ल
अब के गर्नु त?
अब जाउँ बिहा गरौँ, उठौँ।
जाउँ जाउँ। ल कस्तो राम्रो ठाउँ के यहाँ है।
अब भने उता घुमेर एकछिन बस्नु न अलि माथि नभए होइन, कति राम्रो रमाइलो ठाउँ रहेछ हेर नि यहाँ,
ल ल जाऊँ ल ल। हो नि, धेरै राम्रो के है।
हो भने।
डोको नि अलि भरिएन, झार उक्काउँदा उक्काउँदा दिक्क लागेर आमाले आधी डोको ल्याएको भनेर गाली गर्ने होलिन्। त्यहाँ डोको बिसाएको थिएँ, फेरि कसको गाई आएर खाइदिएछ, यसै नि गतिलोसँग भरिएको थिएन, त्यसमाथि झन् गाईले खाइदिएछ, कति घाँस हुन्छ र। घाम भएर कस्तो भएको, घरि घाम जाने घरि चर्किने गरेर घाम लाग्ने, दिन पनि कस्तो परेको हो कि यो। उफ, भोक लागेर मर्ने जस्तो भए। यो अस्तिको घाँस यस्तै ओइलेर गए, हाल्दैनन् घाँस, फेरि घाँस काटेर ल्याइनस् मात्रै भन्छन्। के हो के हो। आमा, यो आँगनमा
कहाँबाट मरी यतिखेर? ऊ आधी डोको घाँस लिएर आउने यत्रो बेर लाग्छ, कहाँ गइस्?
हो बारीमा कोदो रोप्ने भनेर झार उक्काएको, अनि त्यही भएर बेर लाग्यो, घाँस त्यहीँ सुकेर गयो।
कोदो रोप्ने भनेर झार उक्काएको होइन, झार के उक्काइस्? खनिस् बारी खनिस्?
होइन कि त्यही खन्ने ठाउँमा झार उक्काएको, त्यत्रो यत्रो यत्रो घुँडा घुँडा आउने झार छ, अनि त्यस्तोमा कसरी खन्न सक्छन् र?
अरे बिहान उस बेला गयो कि आधी डोको घाँस लिएर आएकी छे, आधी डोको घाँस लिएर आएकी छे। होइन के हो तेरो? तैँले मलाई के सौतेली सासु भनेर नटेरेको? तैँले के गरेको तैँले मलाई?
होइन कि घाँस त्यहाँ ल्याएर बिसाएर सिर्जनाकोमा पानी खान गएको, त्यो कसको गाई आएर सबै सबै घाँस खाइदिएछ,
देख्छौ यसका बामा, यसले त मलाई दिउँसै रात पार्छ के, दिउँसै रात पार्छेस्। कसको गाई आएर खाऊ त नि ढोकामा घाँस? बरु आधी डोको काटेर
खाइदिएछ।
कोदालो त्यो बारी बङ बङ खन, भरे कोदो रोप्ने हो, कोदो रोप्ने हो।
भोक लाग्यो, भात खान्दै
के को भात हो फेरि? तोको भात नम्लोले अहिले भात नसाथ, त्यही आधी डोको घाँस ल्याएर भात खान पाइन्छ?
झार पो त उकाएर आएको हो नि।
झारू उकाइस, झारू कुचेस, अहिले जगल्टाइदिउँ न, थुतुनो सुतुनो नचला मलाई।
आफ्नो घर बसी त काम गरेर मात्रै खान मिल्ने हो र?
खोज्थिन आफ्नो बुहारी भए यस्तो गर्थे, सौतेनी बुहारी।
कान्छो भाइको बिहे गरिदिनु अनि थाहा हुन्छ नि त कस्तो हुन्छ भनेर।
गरौँ कि नगरौँ? त को सिकाउने, त को कस्तो सिकाउने, को होस् कोस् कस्तो सिकाउने?
किन हान्नुहुन्छ कि आमा? अनि किन खालि सौतानी बुहारी सौतानी बुहारी भन्नुहुन्छ त तपाईँको आफ्नो बुहारी?
थुतुनो सुतुनो च्यातेर के तेरो अब थुतुनो चलाउँछस् चलाउनेस्, चलाउँछस् चलाउनेस्, चलाउँछस् कि चलाउनेस्? थुतुनो अब चलाउँछस् कि चलाउनेस्, चलाउँछस् कि चलाउनेस्, चलाउँछस् कि चलाउनेस्? अब चलाउँछस् चलाउनेस्, चलाउनेस्।
चलाउन्न,
गइहाल, ऊ कोदालो कता छ गएर काट, नत्र यसैले बानेर खाइन्छ।
भोक लागेर परान
हिँड्छ जान्छु जानेस्।
नगर्नु न आमा। आमा भोक लागेछ अनि मैले कसरी खन्ने त नि आमा? छोड्नु न आमा। मम्मी हात दुखो बाँच्यो कि हात कस्यो। आयो आमा, छोड्नु न आमा, खन्छु कि आमा? ल खन्छु त नि कि आमा?
अहिले त मलाई त यति अब गर्छ गर्दिनस्।
ल गर्छु, चलाउँदिनँ,
अब मसित थुतुन चलाउँछ चलाउनेस्। अब टाइममा घाँस काटेर एक डोको ल्याउँछस् कि ल्याउनेस्?
ल्याउँछु।
अहिले ल्याउँछु नत्र होइन। लु कोदालो कहाँ छ? अहिले फेरि तिरो, अहिले जा।
भोक लागेर परानै लागेन।
छैन भात, भात छैन यहाँ, भात पकाएर राखेको छैन।
कसरी खनाउनु त नि अनि?
जसरी खन खन, जसरी खन खन।
चिउरा भयो नि दिनु न अलिकति चिउरा।
छैन चिउरा, छैन चिउरा छैन, ल्याएर राखेकी छेस्?
तपाईँले मलाई खालि सौतानी बुहारी सौतानी बुहारी भन्नुहुन्छ, आफ्नै बुहारीलाई यस्तै व्यवहार गर्नुभयो भने कसले राम्रो गर्छ र हजुरलाई?
गर्दैन, कसैले पनि गर्दैन। तैँले गरेकी छेस् र तैँले मलाई सौतेनी आमा देखेकी छेस्। अब हेर सौतेनी आमाको व्यवहार कस्तो हुन्छ।
एक रोटी पाक्छ र कहिले?
अब हेर, धेरै थुतुनो नचला भनेको छु, अहिले चुर्र च्याचेर यो कानासम्म पुऱ्याइदिउँला। अहिले तेरो थुतुनो छिटो उठ्या कोदालो छ, गएर त्यहाँ सबै मेलो सबै बारी खन, अनि भरे कोदो रोप्ने हो, अनि बल्ल एक गाँस भात दिन्छु तँलाई मैले।
अनि तपाईँको घरमा दुई दुईजना छोरा मान्छे छन् त छोराहरूलाई खन्न लाउनु, मैले रोप्छु।
खन्दैन त भएको के काम लाग्यो त?
बाउसे छोरा मान्छे हुँदा हुँदै छोरी मान्छे
तैँले किन थुतुनो चलाएकी छेस्? किन थुतुनो चलाएकी छेस् तैँले? तैँले किन थुतुनो चलाएकी छेस्? किन चलाएकी छेस् थुतुनो?
सक्दिनँ कि मैले खन्न।
यत्रो हात्ती जस्तो ज्यान छ त, सक्दिनस्?
तपाईँको छोराहरूको कता छरी बङ्गुरको जस्तो ज्यान, तिनीहरूले सक्दैनन्।
मेरो छोराले गरौँ कि नगरौँ तँलाई के चासो?
मैले नि गर्दैन।
तैँले गर्ने हो, यो घरमा काम गर्नु तँलाई भित्राएको हो।
मलाई बुहारी भनेर भित्र आएन, गोठालो भित्र हो। गोठालो त पैसा दिएर कामदार राख्नु न, किन
ए बुहारीलाई पूजा गर्न ल्याएको होला नि, पूजा गर्न ल्याएको तँलाई।
पूजाको कुरा गरेकै छैन नि।
तँ गइहाल, यहाँ थुतुनो नचला, मलाई तेरो अनुहार हेर्नु मन छैन। त्यो आधी डोको घाँस अहिले घाँस तँ जान्छै जान्दैस्, जान्छ कि जान्दैस्, जान्छै जान्दैस्?
जान्छु जान्छु।
नत्र मलाई रिस नउठाइराख। म आधी डोको घाँस लिएर आउँदा काम देखाएर यहाँ यस्तो यो बुढो घाँस ल्याएर ल्याएर यस्तो यस्तो जगल्टा, यस्तो घाँस खान्छ गाईले यो बुढो घाँस, यसको जगल्टा। अहिले यो बारी खनेर आएर फेरि गएर एक डोको घाँस ल्याएस्। यो खान्न, यो यस्तो, यो खान्न, यो खान्न, यस्तो खान्न। यसले त मलाई त हटाउनु हटाएकी छ। अहिले आउँछ फेरि यसलाई पठाउने हो। यहीँ राख्छु यो हस्ते नाम्रो डोको पनि। अब देख्छेस् मेरो व्यवहार कस्तो हो भनेको। तँलाई मैले कहाँ सुख दिन्छु र, तँलाई मैले हेर्दै जा के गर्छु, तँलाई मैले जानेको छु। अब देखाउँछु तँलाई सौतेनी सासूको व्यवहार, हेर्दै जा के के गर्छु।
कान पनि ढुम्म गर्छ के भयो। हिलै हिला छ बाटो पनि। आमा, आमा
ओइ
कता हो भने?
लो, कहाँ गएको थिइस् त नि?
आइया कहाँ जानु, त्यतै गाउँतिर घुम्न गएको नि। खै खाना खाऊँ न त अनि। दाईहरू खै, दाई भाउजू?
दाइ भाउजू किन चाहियो तँलाई फेरि? दाइ भाउजू साई भाउजू छैनन्, यति किन खसीको मासु र भात राखिदिएको छु त्यहाँ मधुसमा यति बोड्कामा हालेर जा खा, खाइहाल्छ, अहिले फेरि आउँछन्।
नचाहिने कुरा नगर्नु न, दाई भाउजू बोलाउनु के सँगै खाम्ला नि। अनि किन त्यो मलाई मात्र किन राख्दै त अनि, बाँडेर खाम्ला नि सबैले।
यति छ के कहाँ बाँड्छस् त तँलाई मात्र यति
यति भयो नि, एउटै चोक्टा भयो नि काटेर एकान्त गराएर खाम्ला।
खा भनिस् त गएर कप्प खाइहाल्न।
दाई भाउजू खै के?
कुन्नी कहाँ गए?
रिस उठ्ने
बोलाउनु न आमा, कस्तो म त त्यो एक्लै त खान्न भने।
सौतेनी छोरोपट्टि लाग्छ पनि, आफ्नो छोरो भनेर झन् यति खाला भनेर राखिदिएको छु, यति खोसीको मासु ल्याएको थियो बेलुका, आफूले अलिकति खाएर पोर्कामा हालेर राखिदिएको छु भने गएर क्वाप्प खाइहाल्न, अहिले आउँछन्।
कस्तो कुरा गरे के? अनि दाइ भाउजूलाई नि त खान मन लाग्यो होला नि, लास्टै माखाको
खाए त हिजो बेलुका आफ्नो आफ्नो भएको तँलाई यति आफ्नो छोरो भन्यो लुकाई पकाई यताउता गरेर राखिदियो, यसको बुद्धि के भएको, यसको बुद्धि?
साह्रै सानो चित्त माखाको पित्त त गर्न हुन्न क्या आमा, कुरा नि बुझ्नुहुन्न भने।
जा गएर खाइहाल के जा।
खान्न म त, तपाईँ एक्लै खानु कि त, म त त्यसरी दाइ
त्यसो गर, त्यही मधुसभित्र छ के चारवटा चोक्टा राखिदिएको छु, हिजो बेलुकाको हो, जा खाइहाल, अहिले आउँछन् र आफ्नो छोरोलाई खुवाइयो त्यो, मलाई दुनियाँ सुन्नुपर्छ अहिले फेरि।
त्यसरी एक्लै खान्न, दाइ भाउजूलाई बोलाउने भए बोलाउनु, नत्र भने एक्लै खानु दाइ भाउजू, म भात नि खान्न केही नि खान्न, जान्छु यार, हेट दिमाग खराब।
लो आइज के खा, लो
खान्न म, खानु।
दिक्क लाउँछ लाउन पनि के गर्नु, किन यस्तो भएको होला है यो? रिसाएर फन्केर गयो। झन् आफ्नो छोरो भनेर चावडा चोक्टा भनी खाला, निरोगी होला, बलियो होला, मर्ने बेला मलाई कचप्प बोकेर हिँड्ला भनेर ल मधुसमा चावडा चोक्टा भयो भने मासु राख्ने, खान त मासु र भात भने त्यसका दाइ भाउजू चाहिएको छ। किन सौतेनी छोरो भन्ने, आफ्नै छोरो चाहिँ सौतेनी व्यवहार गरेको छ, आफ्नै छोरो चाहिँ सौतेनी जस्तो छ। दिक्क लाउँछ लाउन पनि, उसका दाइ भाउजू चाहियो रे। आमा भन्दा चाहिँ त्यसलाई त्यसकै दाइ भाउजू प्यारो नि, म किन प्यारो हुन्थेँ त नि? कहाँ रिसाएर फन्केर हिँड्या होला त। अहिले गम गम आफै खान्छु त्यसको दाइलाई दिनलाई। सौतेनी व्यवहार त यही मेरो छोराले देखाएको छ, के भन्नु खोइ। झन् चाँडो चोक्टा लाएर राखिदिएको छु, खा जा भात भने त फोन फोन गरेर गयो, दाइ भाउजू कहाँ छन् रे, के छन् रे? त्यसका दाइ भाउजूले मोहनी लाछ कि क्या हो, उनीहरूको सपोर्ट गरेर बोल्छ, आफ्नो रगत पनि होइन जस्तो। सौतेनी छोरो त यो पो गर्ला जस्तो छ, उनीहरूलाई सौतेनी छोरो भनेर हेला गर्यो, यो पो त्यस्तो पो निस्किया। के गर्ने, आफ्नो खाइ नखाइ हुर्कायो बढायो, मोटो घाटो पारौँ, निरोगी बनाऊ, आफ्नो छोरो जस्तो भयो भने आफ्नो खुन भनेर माया गर्यो, नपच्ने के नपच्ने।
खै के गरौँ गरौँ हौ, एक्लै छु घरमा पनि। त्यो बहिनीलाई एकचोटि फोन गर्नु पर्यो। फोनै रिसिभ गर्दिनँ त के गर्दा, बिजी छ कि क्या हो। यो बहिनीको फेरि फोन नउठाउने बानीले मलाई वाक्कै लगाउँछ। जहिले फोन गर्छु यसो बोकेर हिँड्दिनँ कि फोनै लाग्दैन हो, उठाउँदिनँ पनि। ठिकै छ, अब त्यो बहिनीलाई फोनको भएर भन्दा पनि लिनै जानु पर्ला हो, त्यसलाई एकचोटि लिनै गएर लिएरै आउनु पर्ला। अब लिन नगए त अब तिजमा त अब माइतीहरू लिनै जानुपर्छ। सबैका घरमा ल्याइसकेँ, मेरो चाहिँ अब बाटो हेरिरहेकी होली। फोन गरेर आइज न भनौँ भने नि फोनै लाग्दैन त्यसको। अब लिनै जानु पर्ला। तिजमा त अब माइतीले लिन जाने कर्तव्य नै छ। दसैँमा बरु आओस् नआओस् त मतलब भएन, एक तिजमा त लिनै जानु पर्ला त्यसलाई। घरमा पनि कोही छैन, अब चाबी साबी लाएर म जानु पर्ला हो, निक्लिनु पर्यो लिएर आएपछि। अनि
आमा, ए आमा, कता गइछिन् खोइ? घाँस काट्न पो गइन् कि? आमा कहाँ गइछिन् त? ए आमा,
ओइ
उस बेला चिच्चा चिच्चा छु त बारीतिर पो रहेछिन्। यहाँ घर आऊ त।
यहाँ मुन्टा टिप्न आएको के, कहाँ गएको थिइस् त नि? यहाँ ऊ घरे तरकारी खानु छँदै छैन नि, गोडा चार यति टिपे छैनन् मुन्टा पनि।
यसो गाउँ डुल्न गएको थिएँ नि। ए भर्खर तरकारी टिप्दो रहेछौ,
कहाँ गएर आएको त? छैन नि, यति छन्, के पकाउने हो?
गाउँतिर डुलेर आएको।
अय्या
यो तरकारी सरकारी टिप्ने अहिले काम छोडिदेऊ के? यहाँ कत्रो प्रोजेक्ट लिएर आएछु मैले, गाउँबाट कस्तो राम्रो काम ल्याइसकेँ।
के काम हो भन्न?
बिहा गर्न ला, बिहा गर्न। तिमीले भने जस्तै धनीको छोरी पट्याएको छु मैले, मसँग बिहा गर्न आएको थिएँ।
दाइजो बेसखान आउँछ, पैसै पैसा ल्याउँछ।
हो र?
हो,
ल हुन्छ त नि। अनि बिहे त गर्ने, घरमा फेरि छे त महारानी,
यसलाई अब साइड लाउनु पऱ्यो, घरमा नराख्नु, निकालिदिउँ घरबाट।
कसरी निकाल्ने त? के गरी निकाल्ने? त्यत्तिकै निकाल्ने भएर हुन्छ र? अब लछार पछार के के गर्दा पनि निस्किने भने त के गर्ने त?
अब अस्ति पनि पिटेकै हो, जा भनेर लखेटेकै हो, गइनँ।
जान्ने के त्यो पुरै अड्डा जमाएर बसेकी छे।
एउटा उपाय निकाल्नु नि त केही न केही।
के उपाय भन नि त। अनि के सोच्ने हो र?
तिमीले केही सोचेको छैन? त्यसलाई बरु तिमी म भएर बेलुका सुत्ने बेलामा घाँटी थिचेर मारिदिउँ, बुझ्यौ नि कुरा? झुन्ड्याइदिउँ, झुन्डेर मरी भन्ने बनाइदिउँ।
हुन त हो तेरो कुरा पनि सही हो, तर फेरि थाहा पाइ उरी भने त म पुलिस बाटोमा रिपोर्ट लेखाउन जान्छु, कसरी पो मार्ने? यदि हुन्छ भने त्यसै गरौँ, अनि त्यो धनीमनीकी छोरी को हो कुनै झ्यामझ्याम बिहा गरेर ल्याइहालौँ।
तिम्रो मेरो गोप्य कुरा मात्रै हो नि त, यो कसलाई थाहा हुन्छ र? राति त सुत्या बेला च्याप्पा घाँटी अठ्याइ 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 हुन्छ त दुईजनाले।
सौतेनी छोरा भए पनि मैले तँलाई त मेरै छोरा जस्तो गरेको छु। अब यता सुन, अब यसलाई साइड लाग, म यो कुरामा सहमत छु।
ल यसलाई जसरी भयो भने भरेलाई मार्ने प्लान बनाऊ।
हुन त हो, अब कसरी मार्ने भन्ने कुरा आउँछ।
मैले भनिहालेँ नि, म अगाडि लाग्छु नि, तिमी पछाडि आऊ न। झुन्डाउने बेला दुईजना तिमीले सहयोग गर, घाँटी थिच्न म थिचिहाल्छु नि।
किन झुन्डाइराख्नु पर्यो डोरी लाएर? चपक्क यसै गरेपछि त सकिगयो नि।
फेरि हामीले माऱ्यो भन्छ नि, झुन्ड्याएपछि त आफै झुन्डेर मरिछ भन्छन्। तिम्रो बुद्धि पनि कहाँ छ र?
हुन त हो, म पढले गरेको छैन। ल त ल त्यसै गरौँ, यसलाई जसरी हुन्छ पन्छाउनु पऱ्यो, अनि त्यही केटी बिहा गर्ने।
ल मिल्यो।
ल कुरो मिल्यो होइन? ल ले आमा छोरा कुरो मिल्यो।
हो आमा, जाउँ जाउँ।
के सुन्न, राति यो काम गर्न हुन्न, राति गऱ्यो भने तेरो भाइले थाहा पाउँछ, फेरि यहाँ किसिम हुन्छ, तेरो भाइले यो काम गर्न दिँदैन। यो काम कतिखेर हुन्छ, बिहान दिउँसो कसरी ढोका थुनथान गरेर कसरी हुन्छ त्यसरी गर्न पर्ने भयो, बुझिस् नि?
भोलि चाहिँ भाइ हुन्न र दिउँसो चाहिँ?
अब दिउँसो त ऊ कतै गएको हुन्छ, राति त सुतिरहेको हुन्छ नि त, के लाटो बुद्धि होला, कुरा बुझिस् नि होइन?
त्यो पनि ठिक हो नि तिमीले। बुझेँ बुझेँ। ल
ल त्यसै गर्ने है त।
हुन्छ आमा, ओके ल डन आमा।
फेरि फेरि के अरे गाउँभरि फेरि मोरी के हो भन्ने बनाउनु पर्छ नि, मारे के हो भन्ने बनाएपछि त तँसित फेरि कुनै केटी पनि आउँदैनन्।
हो हो, तर त्यो प्रेममा पागल भएको छ क्या आमा, जसरी नै आउँछ त्यो, त्यसैले मार भनेपछि।
कसले त्यही केटीले मार भनेर लाकी, बरु उसैका कोही आफ्ना भए उनीहरूले नै मारे हुन्थ्यो।
अनि हुँदैन त्यसो त गाउँभरि हल्ला फैलिन्छ, लुसुक्क गर्ने काम पनि ती पनि बौलै छेउ।
ल ल उसो भए त्यसै गर्ने, त्यसलाई के गरी हुन्छ, रातारात दिन दिन ठाउँको ठाउँ गायब।
हुन्छ आमा,
म एकदमै बिजी थिएँ, तिमीले बोलाएको भएर म आएको हो। यत्रो टाइम मेरो बितिसक्यो यही फाल्टु कुरा सुन्दा सुन्दा। म अब तिमीसँग केही कुरा गर्नु छैन। विवाह गर्नु मन छ भने गर, गर्नु मन छैन भने करियरमा फोकस गर, पछि विचार गरौँला। अहिले म लागेँ।
कस्तो छौ के तिमी?
ए
मैले भने तिमीलाई माया गर्ने, तिमीले भने मलाई बालै नदिने के? आफ्नै तरिकाले हिँड्छौ घरको।
कति नचाहिने नचाहिने कुरा गरे होला।
झन् यसैसँग बिहे गर्छु, भर्खरको केटा छ, मेरो करियर बन्छ भनेर झन् खुसी भएको त झन् आफ्नै करियर करियर भनेर बस्छ। कति न बरु त्यही हाकिमसँग बिहे गरेर जान्छु, कमसेकम सुख त पाउँछु। यससँग बिहे गरेँ भने त पछिको पहिला पहिलाको मेरो काण्डहरू निकालेर झन् मचाइदियो भने त म त खतमै हुन्छु, गाउँमा मुख देखाउने लायकै हुन्न। अब मैले कति थोक गरेर हिँडेको छु गाउँमा, अब के भन्नु। तर माया त जे भए नि यसैको लाग्छ क्या, मान्छे पनि राम्रो थियो जे भए पनि। अब त्यो बुढो हाकिमसँग बिहे गर्नु मन त थिएन, अब एकछिन त्यसलाई झुलाएर पो राखेको थिएँ त। अब यसले मलाई मनै नपराएपछि के गर्नु, अब त्यसैसँग बिहे गर्छु, घरसम्म गरेर बस्छु, तै जेसुकै गर।
छोरा के भयो, किन टोलाएर बसेको?
त्यसो बसिरह सोचेर
हिजोको पलान बिर्सिस?
छैन।
आज तेरो भाइ घरमा छैन, यही बेलामा यसलाई भित्र पठा भित्र, अनि तँ बाहिर मान्छेहरू म मरिदिन्छु, छिटो गर।
ए जा चिया पकाएर भित्र गएर
एकैछिन यति बढाएर सक्छु अनि
चिया खान मन लागेको छिटो गइहाल्न, कति बेर लागिरह भने जा भित्र गइहाल।
उठ्न के उँधो जस्तो गरेर उठेर पठाउनु सदा आफ्नो स्वास्नीलाई।
ल म पकाउँछु।
चिया खान मन लाग्दा पठाउनु पर्छ नि कि आँधो जस्तो अड्छ कामासित हार मिलेर बस्छ।
चिया पकाउन त कुरै बुझ्दैन यो आँदो हो कि के हो, त्यसलाई सिद्धाउने हो कि आज?
भन न, भन भन न त नि।
अब तँ यहाँ यताउता दायाँ बायाँ मान्छे हेर, आज त्यसको भाइ तेरो भाइ, त्यसको भाइ रे तेरो भाइ यहाँ छैन।
अँ
सुमन के सुमन, त्यही बेलामा सिद्धाइदिने कि यसलाई तैँले अर्की बिहे गर्ने भने होइन, अनि यसलाई त सिद्धाउनु पऱ्यो नि त, यसलाई त पन्छाउनु पऱ्यो नि त।
थाहा पाइसकेँ मैले, भन न। हो पऱ्यो पऱ्यो।
अब यो चिया पकाउन गएपछि मैले भित्रै सिद्धाइदिन्छु, तँ यताउता दायाँ बायाँ त्यो भाइ आउला यताउता, बुझिस् नि कुरो?
ल कोही मान्छे म हेरिदिन्छु
उठेर चला कि यस्तो गरेर लाटो किरा जस्तो गरेर होइन, उठेर दायाँ बायाँ सुर यता यता यस्तो यस्तो गरेर हेर, लाटो किरो जस्तो छ भने उसले मालाक मिलिक हेर है, सिद्धाइदिन्छु र अनि बल्ल तँ आएस्।
एकदम। ल जाऊ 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 जाऊ, छिटो गर छिटो गर छिटो गर, जाऊ जाऊ, ल जाऊ न जाऊ जाऊ जाऊ, म हेर्छु जाऊ। ल ल ल ल ल ल बल्ल खाने भयो आज। अब त फेरि।
अब के भयो आमा? आमा छोड्नु न, आमा आमा आमा, के भयो? चिया पकाउन त लाग्छु नि, के भयो आमा?
तँ आज मेरो हातबाट मर्छस्, मेरो हातबाट।
के कुरा गर्नुहुन्छ आमा? बुढा सुन्नु न, आमा आमा आमालाई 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 छोड्नु, आमा छोड्नु, आमा छोड्नु भनेको, छोड्नु, आमा छोड्नु, बुढा बाबु बुढा, आमा छोड्नु न, आमा छोड्नु, छोड्नु, छोड्नु भनेको, छोड्नु बुढा, बुढा हुनु न, आमाले मार्नु, छोड्नु भनेको, बुढा बुढा, छोड्नु भनेको मलाई, बुढा, बुढा,
यो बहिनीको आँगनमा पनि कति साह्रो हिलो रहेछ हौ। ए ज्वाइँ साहब नमस्कार।
नमस्कार नमस्कार। ओहो आएछ त।
किन दौडेर भित्र पस्नुहुन्छ? यता बसौँ उता बसौँ पनि छैन। ज्वाइँको के हो पारा? आए आफै भए पनि बस्नु पर्यो।
आमा बुढा बुढा बुढा,
ए आमा, ए आमा, आमा, ए आमा, ए छोड छोड, यसो दाइ आएको छ बाहिर, छोड केही नगर अहिले, छोड्नु।
दाइ आएको छ अरे, यसले चिच्चाएको त केही सुनेन नि।
सुने होइन, सुने होइन, म त्यसलाई अलमल गर्छु, तिमी पनि बाहिर आऊ।
यता सुन,
अनि कता जानुभयो आमा बहिनीहरू?
खोइ त्यही कता गयो भनेर हेरेको क्या अरे, माथि चोटाउँछन् जस्तो छ, आउँदैछन्।
ए ए बस्नु न यता।
याद राख, यो कुरा तेरो दाइलाई भनेछ नि, तेरो दाइलाई र तँलाई यहीँ सिद्धाइदिन्छु, बुझिस् नि?
भन्दैन।
होइन, अब तिज पनि आयो त्यसैले लिन आएको।
अँ सक्यो अब, बहिनीको काम पनि छैन यहाँ, लगे नि हुन्छ, उतै बस्ने लगे नि हुन्छ अहिले।
के यो कुरा साँचो थियो? आमाले र बुढाले मलाई साँच्चीकै मार्नु? नै नै, यस्तो मलाई किन मार्ने? दाइले दाइलाई भन्यो भने त दाइले नि मारिदिन्छु भन्नुभएको छ। नै नै, म दाइलाई भन्दिनँ, दाइलाई भन्दिनँ। दाइ दाइ दाइ
होइन ज्वाइँ साहब के कुरा गर्नुभएको त्यस्तो? सधैँको लागि कसरी लैजाउँ त मैले? सधैँको लागि भने तपाईँलाई मैले सुम्पेर तपाईँको हातमा दिनै थिइनँ नि, त्यस्तो कुरा नगर्नु न।
यो बर्खामा यति टाढो तिजै नआइकन लिन आएपछि के भन्ने त?
तिज त आइहाल्छ नि 2-4 दिनपछि। आमा नमस्ते।
नमस्ते।
अनि घरको कामहरू कसले गर्छ अहिले, अहिलेदेखि लिएर गएर?
अनि आमाले पनि के भन्नुहुन्छ, म त बहिनीलाई लिन आएको थिएँ आमा, अब तिज पनि आयो,
यहाँ मेलो पातो गर्नु छ, धान काट्न छ, के को लिन आएको नि? अहिले म पठाउन सक्दिनँ।
पर्सिको होइन त्यसो नभन्नु न। अब यो गाउँको पनि त सबै छोरीचेलीहरू माइत जान्छन्, ऊ मात्रै एक्लै कसरी बस्छ जहिले तहिले? अब वर्षौँभरि खटिएर धान काट्ने घरि के गर्ने, हिउँद बर्खै गरेकै छ त।
त्यस्तो मायाले लाग्छ लाने नै हो भने एक कोरो लिएर जानु, नत्र यहाँ घरमा काम छ, मैले अहिले तिजमा पठाउन सक्दिनँ।
त्यस्तो रुखो कुरा नगर्नु न। कसरी एक कोरो लान्छन् त चेलीबेटी? एक दिन आफ्नो माइती लिन आउँदा पनि एक कोरै लिएर जानुपर्छ। एक कोरो लग्ने भए तपाईँको छोरालाई किन
काम छ नि त यहाँ, काम त गर्न पर्यो। खान लाको बाली पाकेको छ, खेतीपाती स्याहार्नै पर्यो, के मुई झरेर जान भएन गर वर्ष दिन खाने हो, त्यो एक दिन गएर रमाइलो हेरेर के गर्नु, त्यो धान पाकेर अर्सरल्ल भएको छ।
एक दिन गएर यसो बसेर मिठो मसिनो खाएर आउनलाई तपाईँको बाली नाली यहाँ सबै कुहिएर त जाँदैन त।
त्यस्तो कुरा नगर्नु, मैले पठाउँदिनँ भनेपछि यदि लानुहुन्छ भने एक कोरो लिएर जानु, यहाँ यो मेरो घरमा फर्काएर पठाउनु नि पर्दैन, नत्र यहाँ धानका पाकेको छ, धान सान भित्राएर पछि तिहारतिर आउने दसैँतिर। अहिले तिजमा जाँदैन, एक कोरो लाने हो, हामीलाई चाहिन्न यो घर, मेरो बहिनीको के अरे घरै टुटाएर लिएर जान्छु भने एक कोरो अझै अहिले भर्खर पोको पतेर बाँधेर लग्यो भने यहाँ मसित डबल फसल कुरा गर्ने होइन।
एक करोड र दोहोरोको कुरा नगर्नु। यो गाउँको पनि तपाईँ जस्तै सासू अरू पनि बुढीहरू होलान्, यस्तै कुरा गर्छन् तपाईँको जस्तो रुखो।
जस्तो सुकै कुरो गरौँ, अरूले के गर्छन्, कस्तो गर्छन्, कस्तो खान्छन्, कस्तो हिँड्छन्, मलाई यो सरोकारको विषय भएन।
सरोकार त गर्नुपर्छ, अरूको जस्तो सिक्नुपर्छ, जङ्गली जस्तो जहिले तहिले जङ्गली जस्तो व्यवहार गरेर हुँदैन।
मलाई मेरो घरको आफ्नो मात्रै सरोकार हुन्छ।
तपाईँको पनि छोरीहरू गएका होला नि त अर्का त,
मलाई थाहा छैन, हेर्नु तपाईँलाई तपाईँको चेलीबेटीको माया लाग्छ भने लिएर गइहाल्नुहोस्। यो डबल फसल कुरा गर, मसित दोहोरो कुरा गरेर नबस्नुहोस्, मलाई मन पर्दैन।
कसरी कसरी के गर्नुहुन्छ? म फर्काएर लिएर आउँछु। एक दिन मेरो छोरी बहिनी मेरो घरमा जान पाउँदिनँ माइती घरमा, एक दिन
मैले भनेको छु त सधैँभरिको लगाएर राखे पनि मलाई गुनासो छैन भनेर।
एक दिन भने दुई दिनमा म फर्काएर ल्याइदिएर आउँछु। के चाहिँ गर्नु? तपाईँले घोक्रे मुटो पारेर खेद्नुहुन्छ?
मैले अहिले मेरो अरठ बिना जाने हो भने मेरो घरमा भित्राउनु पर्दैन। मैले भनेको नमानी नमानी लाने हो भने मेरो घरमा ल्याइदिनु पर्दैन। कसलाई भनेर दिएको थियो उसैले कहाँ लगेर राख्छ राखोस्, मेरो घरमा पर्दैन, मलाई चाहिँदैन त्यो।
जहिले तहिले यस्तै खपेर बसेको छस् बहिनी त, छोड्दे पर्दैन, हिँड,
तँलाई के दुःख छ भनिदिनुहोस्, दुःख छ तँलाई?
छोड्दे पर्दैन।
यहाँ खान बाँकी छैनस्, लाउन बाँकी छैनस्,
अन्याय र अत्याचार घरेलु हिंसा भएर किन बस्छस् जहिले तहिले?
के खाना लाउन बाँकी छैनस्?
किन करक्क भएर बस्छस्? बाघ होइन भालु होइनन् तँलाई पो
तर यत्रो थुतुनो गरेर नबस, घरमा रजाइ गरेर बसेकी छे, आफ्नो हातमा डाडु पन्यो छ।
त्यस्तो बाठी मान्छे यहाँ आएर कानिएर यस्तो भएकी चाहिँ लाटो किरो जस्तो
हो लहर बाठी बनाउँदा भइगयो नि, मैले के हात खुट्टा बाँधेर राखेको छु नि, सग्लै छ त, जस्तो ल्यायो त्यस्तै छ।
पढेकै मान्छे हो, एउटा सिल्को नमाचेर काम गरेकी मान्छे, काम नगरेकी मान्छे हो, मेरो घर पढेर बसेकी मान्छे।
हो त्यो माइत जस्तो सबै घर पर्दैनन्,
तपाईँहरूको यहाँ तपाईँहरूको डगले गर्दाखेरि यहाँ ज्वाइँ पनि त्यस्तै, तपाईँहरूको
माइत जस्तो सबै घर पर्दैनन्, घरमा त काम गर्न आउने हो, काम गरेर खान पर्छ। यदि लान मन छ भने सरक्क ल्याउनुहोस्, यो डबल फसल कुरा गरेर तपाईँको चेलीबेटी लिएर जानु सक्नुहुन्छ।
हिँड पनि पर्दैन यस्तोको घरमा आउनु। छोरी मान्छेको हजारौँ हुन्छ भाग कर्महरू, योभन्दा राम्रो केटा म हेरेर दिन सक्छु म। बच्चा छोराछोरी छैन केही छैन, हिँड सरक्क।
हो जान्छस् नि जा तेरो दाइसित। तपाईँकी बहिनीलाई हाई सुख छ, किन जान्छ त? हाई सुख छ, हाई सुख भयो भने चाहिँ नत्र दाइ लिन आउने बेलामा झोलो कुम्टो बोकेर हिँड्दैन।
भोलि तपाईँहरू अप्ठ्यारो गाह्रो केही पर्ला, तपाईँ जस्तो ठुलो कुरा नगर्नु। अलिकति अगाडि एक हात हेर्नु, पछाडि 12 हात हेर्नुपर्छ भनेको थाहा छैन त। यत्रो बुढी भएको मान्छे
धेरै नाटक नगर्नु, बुढी सुडी मलाई जान्दैन, बुढी हौँ कि तन्नेरी पनि तपाईँलाई मतलब छैन। तपाईँको चेलीबेटीलाई ऊ हाई सुख हात्ती जस्तो मोटा छ, खाएको छ, राम्रै खाएको छ, राम्रै लगाएको छ त।
मनमा इख बोकेको छैन, किन मोटाउँदैन त?
आमा जान्छु न त तिजमा, बुढा जान्छु न तिज मानेर आउँछु।
आमाको कुरा सुन्नुहोस्, म त आमाको कुरा काट्दिनँ, आमाले जे भन्छ नि त्यही हो। त्यो त विचार गर।
जान्छु न आमा तिज मानेर आउँछु। साह्रै नै
सधैँको लागि जा, तँलाई यहाँ खाना लाउन दिएको छैन त किन जानु पर्यो माइत? माइत चाहिने भए किन आइस त यहाँ? जान पाउँदिनस् त।
यस्तो
यदि जाने होस्, मेरो वचन काटेर जाने होस् नि, सदाको लागि जा। मलाई यो दोहोरो कुरा एउटै कुरो घरिघरि सोधेको मलाई मन पर्दैन।
यिनीहरूले तँलाई यस्तै हो भने मार्छन् बहिनी, घाँटी न्याकेर मार्ने बेर गर्दैनन्, सरक्कै हिँड। पर्दैन यस्तो घरमा बस्ने, यस्तो अपराधी पापीको घरमा बस्नु पर्दैन।
धेरै मेरो घरमा आएर यहाँ हल्ला गर्ने उर्ने मलाई मन पर्दैन है। तपाईँको केही फाइदा पनि छैन मामतिर।
अब माइतीहरू कोही एक दिन लिन आउँदाखेरि मर्दा पर्दा केही चाडबाड केहीमा लिन आउँदाखेरि त एक करोड पो लिएर जाँदो रहेछ नि यो गाउँको सबैले।
होइन, तपाईँ यहाँ ठुलो कुरा नगर्नु, बहिनी लिएर जाने भए लिएर जानु, नलाने भए चुप लाएर जानु, यहाँ हल्ला हल्ला गर्न आउनु।
लिएर त लिएर जाने भनेर आएको ज्वाइँ साहेब म, तर एक करोड त किन भन्नुहुन्छ?
हो ल पठाइदिनुहोस्, लिएर जानुहोस्, ल लिएर जानुहोस्, आफ्नो बहिनी लिएर जानुहोस्, हल्ला गर्नु भने चिया ठेकै त हो नि, यहाँ आएर हल्ला हल्ला गर्ने घर हो र यो, आमासँग बाँध्ने।
एक करोड कस्तो एक करोड? तपाईँ त्यो ज्वाइँ पनि च्याठिएको कुरा नगर्नु है। आमा त्यस्तै म बाजेको यो बाजेकोलाई यस्तोलाई बाजेको भन्छ, यो डिस्कस परेको हो, यस्तोलाई बाजेको भन्छ।
म त मेरो आमासँग आएछु दोहोरो जग्गा दोहोरो कुरा गरेको छैन, बाजेको त भन्छ नि।
दाइ भयो न।
हिँड बहिनी, पर्दैन, फर्केर आउनु पर्दैन, जिन्दगीमा फेरि फर्केर आउनु पर्दैन।
मैले त मेरो आमालाई एउटा मुख फर्काएको छैन।
नै म त जान्न जानु।
अनि के भन्नु त आमाले फेरि, म के भनेर भन्नु त आमालाई, के जवाब दिनु मैले? किन ल्याउनुहोस् बहिनीलाई भन्दा? कत्रो बाटो हेरेर बस्नु भयो, दुई छोरीहरू आउँछन् भनेर कति भइ नभई भेला पारेर राख्नुपर्छ घिउ हरेक थोक पकाएर खुवाउनलाई। एक दिन पुगेर आउनलाई के यिनीहरू मर्छन् यहाँ, तेरो बाली सबै यहाँ नाचिएर जान्छ,
धेरै इमार सिमार नभन है, तिमीहरूको दाजुबहिनीको हामीले फेरि नि खाइदिया।
यिनीहरू त मर्दैन नि त तँलाई एक दिन नदेख्दाखेरि त।
कस्तो दाइको कस्तो सोमत, एउटा बहिनीको घरमा आएर सासु ससुरालाई तिमी इमी भन्ने, आफ्नो दाइलाई मुख छाड्ने, आफ्नो के अरे बहिनीको बुढालाई जे पायो त्यही बोल्ने
बोली अनुसारको जवाफ हुन्छ आमा। तपाईँले पनि राम्रोसँगले अघि ज्वाइँलाई मैले आएर ढोग्ने बित्तिकै नमस्ते त्यस्तो पनि हुन्छ त, नमस्ते।
ए अब जेठानीलाई तिमी त भनेर घोक्राउनु पर्यो हो, त्यही भन्नु खोजे हो।
कुन्नी निकाल्नु पर्यो क्या सबै मान्छे ल्याएर,
मैले त सम्मान गर्नु बोलिरहेको छु त।
दाइ भयो तपाईँ जानु।
कि सबै मान्छे ल्याएर निकाल्नु पर्यो यहाँ?
लो अब तपाईँ पनि जान्नुहोस् र यिनीहरूकै हकडकमा बस्छस् भनेदेखि खुसी गर। अब मैले भन्नु केही छैन, म अहिले जान्छु, म पनि यसो आमालाई यसो उसो भनेर टारेर कुरा गरिदिउँला। अब के भन्नु त, लु अब मारे मार्नु, बचाए बचाउनु, अब पाले पुण्य मारे हत्तै भन्छन्, जेसै गर्नु। म गएँ पनि ल, अहिले पैसा छैन भने लि एक दुई पैसा।
ल ल यति राखिराख, 400-500 भए पनि चलाउनु हुन्छ। ल गएँ बहिनी।
किन चाहियो तँलाई पैसा? खैले खैले के को दैले न भाइले पैसा ले, पैसा ले, छिटो घाँस काट्न गइहाल डोको नाम्रो लिएर।
दाइले दिएको पैसा हो।
सुन्नस्,
जा जा,
धेरै लुम्रुङ्ग नपर, धेरै मर्या कुखुरा जस्तो छिटछिटो गरेर घाँस ल्याउने अनि यहाँ आएर खाना पकाउने।
आमाले जे जे भन्नुहुन्छ त्यो त गर्ने।
आज बर्बाद हुन लागेको थियो नि,
त्यही त भने तिमीले सही आइडिया लगाएर मलाई बाहिर राखेर ठिक गर्यौ नि।
अनि त्यही भएर त मैले बाहिर राखेको थिएँ, नत्र आज बित्या सुनिरहेछ, ठाउँको ठाउँ भेटिरहेछ त मार्न लागेको।
अनि त्यही त,
आज मैले सिद्धाइदिन्छु भनेको थिएँ, बाटै टन्टै सिद्धिन्थ्यो।
त्यसको दिनै आइपुगेर रहन्छ, के गर्नु त अब।
हो त, मान्छेको दिन नआइकन मर्दैनन् रे भन्ने भन्थे, हो रहेछ।
हो
यतिखेर त मैले सिद्धाउँथेँ, के विधि कस्तो टाइममा आएको त्यसको दाइ।
त्यही त भने, त्यसलाई काल आउनु पर्ने ठाउँमा कालको सट्टा त्यो कालले त्यसलाई पठाएको छ क्या आमा।
त्यसको दाइले पैसा ल्याएर रहेछ 500, म त खोसेर राखेँ।
हो र? ल ल ठिकै छ, जाऊ।
अब आज हाम्रो काम विफल भयो। यस्ता कामहरू गरिरहनुपर्छ, भइरहनुपर्छ। यसलाई तनाव दिएर हुन्छ, पिटेर हुन्छ, कुटेर हुन्छ, मारेर हुन्छ, जसरी भए पनि पन्छाउनु पर्छ। तँ पिर नगर, यसको लागि मेरो फुल्ली सपोर्ट छ तँलाई। आइज।
ल ल आमा ल।
कहाँ गएको होला कि यति बेलासम्म नआउने? मलाई भने कुराएर राख्ने, आफू आउँदै नआउने, कस्तो खालको मान्छे के रिस उठ्ने।
आएँ त, कति गनगन गरे तिमी?
अनि कति ढिलो गरेको त आउनलाई, अनि यत्रो बेर कुरिसके।
तेरिका, म कति ठुलो काम गर्न लाग्थेँ म घरमा।
के काम
अब त्यही घाँडो पन्छाउनु लाग्यो कि
पन्छाउनु भयो त अनि?
त्यसलाई अब के गर्ने, पन्छाउनु त भनेको पन्छाउने मात्रै होइन, त्यसलाई मारेर फाल्नु भनेर ठिक्क पारेको। त्यसको दाइ चाहिँ आएर सब भाँडो भैलो बिग्रियो कि।
अनि त्यसको दाइ नआउँदै अगाडि नै यो पन्छाउने काम गर्नु पर्थेन त?
अब के थाहा त्यतिखेर आउँछ भनेर सायद बिग्रियो, त्यसको दिन नसिद्धिए।
झन् पन्छाउनु भयो होला भनेर ढुक्क भएर बसेको त।
अब पन्छाउँछु, टेन्सन लिनु।
कहिले पन्छाउनुहुन्छ त नि?
अब हिँड, अब तिमी मेरै घर हिँड, अब त्यतैबाट चाहिँ अनि दुईजना भएर पन्छाउने। अब
दुईजना भएर पन्छाउनु भन्दा सकेसम्म तपाईँले आफैले पन्छाएको भए राम्रो हुन्थ्यो क्या।
हुन त हुन्थ्यो, के गर्ने, ठ्याक्कै आइपुग्यो कि त्यही बेलामा। झन् छिटो गरेर यसलाई आज त्यहीँतिर बारीको पाटातिर पुर्छु भनेर चाहिँ ठिक्क पारेको त कजा बिहानै चाँडै आइपुगेछ भने।
कस्तो झ्याउ भयो कि है। छ्या, अब के गर्नुहुन्छ त अनि?
अब जाउँ हामी बिहा गरौँ, अनि त्यसलाई के गर्नु पर्ने दुईजना मिलेर गरौँ ल।
हुन्छ, अब केही उपाय लाएन भने त्यही त गर्नु पऱ्यो नि होइन?
अनि त्यही त, केही सिप लागेन भने हामीले जे जे भने त्यो जे गरेर बस, मानेर बस भनेर काम लाउने नि।
सकेसम्म सिद्धाइदिउँ कि आनन्दै हुन्छ बरु, ए झन्झटै खतम।
तिम्रो एकलौटी पोइ हुन्छ है,
हो नि, एकलौटी पोइ भनेको एकलौटी हो नि त।
त्यो त गनगनै सिद्धिन्छ।
गनगनै सकियो, हामी दुइटा जे गरे पनि भयो, जसरी बसे पनि भयो, आनन्दै होइन?
त्यो त जे गरे नि भयो, जसरी बसे नि भयो भन्न त अहिले पनि त्यो त केही फरक परेको छैन।
नै जे भने अहिले यस्तो हुन्छ क्या, घरमा तपाईँको बुढी छ भन्ने थाहा हुँदा हुँदै म हाम फाले जस्तो हुन्छ नि त, त्यो हो नि त।
तर त्यो पनि हो। अब त्यो छोडिदेऊ, अब कुरेर बस्ने कुरो छैन। अब त्यसले चाहिँ केही सिप लागेन भने घरको नोकर्नी जस्तो काम गरेर बसे हामीलाई सुख हुन्छ नि फेरि झन्, त्यो पनि विचार गर्नु सोच न।
त्यो पनि हो। ल जाने भए जाऊँ न त, ल त्यसो भए ल जाऊँ हिँड्नु।
जाउँ हिँड, आजै भित्र छु म तिमीलाई, केही छैन।
नोकरै बनाएर राखौँला नि त्यसलाई अब, के के न के होइन।
ल
लु जाऊँ हिँड्नु ल।
यति राम्री बुढी पाएपछि त्यतिलाई म हेरेर बस्छु त भने।
हो नि है, मेरो बुढा भनेर भन्न नमिलेको सिन्दुर हालेपछि भन्छु है।
ल ल।
कहाँ गयो छोरो भन्ने यतिखेरसम्म? बिहान एक गाँस भात खान दुईटा चोक्टा मासु राखिदिएको छु त्यहाँ मधुसमा हालेर भन्दा पनि खाएन। मेरा दाई भाउजू र साई भाउजू भन्छ, अब अहिले यतिखेर भयो आउँदैन त। यिनी छोराछोरी पनि सानो हुँदासम्म मर्छन् कि भन्ने, ठुलो भएपछि मार्छन् कि भन्ने, न घरै छोडेर गयो न कहाँ हो खोइ छैन, आउँदैन यतिखेरसम्म। यो डोरी पनि कसले बाँधेर मर्या हो कुन्नी यहाँ, दिक्क लाग्छ। भात खा भने झन् भित्र राखिदिएछ मेरा दाइ भाउजू, त्यसका त्यही सौतेनीपट्टिका दाइ भाउजू चाहिँ आफ्ना भयो, म आमा चाहिँ आफ्नी भइन। कहाँ गएको यति बेला भइसक्यो, आउँछ कि आउँदैन कुन्नी? घरै छोडेर गएको हो कि मुर्कुटाले? दिक्क लाग्यो लाउन पनि।
कति हैरान हो म दुखीलाई, जता पनि पिरालोको पिरालै पिरालोको पिरालै, कतै सुख शान्ति छैन। अब फोन गर भने नि मसित मोबाइल छैन, कहाँ गएको हो कुन्नी? अरे शिव,
तिमी कुनै चिन्तै नगर के, मेरो आमा साथी जस्तै हुनुहुन्छ।
साँच्चै मलाई माया त गर्नुहुन्छ नि
ए अहिले जाने बित्तिकै भित्र हुनुहुन्छ, कतै माया गर्नुहुन्छ अहिले देख्यौ नि।
हो है?
हो
मलाई त्यस्तै खालको सासू चाहिएको हो नि त।
अनि त
अनि तपाईँको माया प्यारी सासू होइन, त्यही हो।
अनि अब तिमीलाई भेटेपछि त मेरो भुइँमा खुट्टै थिएन भने अब त झन् के होला, म त उफ्रिन्छु होला।
हो र?
आमाले पनि देखेपछि उफ्रिन्छ नि एकचोटि त। आमा ए बुहारी आमा हो ढोकर
आउनु नि तपाईँ पनि। आमा ढोक गरे।
ल ल ल ल भयो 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 भयो। आमामामामा, मेरो छोराले त घरमै बुहारी पो भित्र हालेर लिएर आएछ त,
यहीँ घरमै ल्याइदिएँ आमा मैले त। अब
खोज्दै पो लिएर आएछ त धम्की ला जसरी। बुहारी लिएर आउँदा त अलिक खुसी आउँछु नि।
उकालो आएको स्या स्या भएर यहाँ बल्ल बल्ल उल्टिरहेछु देखिनौ। अब यही त हो नि,
राम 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 राम, लौ न कति अनि सोध्दै नसोधी कसलाई कसरी आयो त?
मैले त भगाएर ल्याएँ। अब अहिले त्यो चाहिँ बिहा गरेर ल्याउँ भने बिहा स्या बरु पछि गरौँ ल।
राम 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 राम, अहिले गाउँलेले देख्लान्, हेर कति राम्री कति शिर स्वभाव कि आउँदा बित्तिकै घपक्कट शिर निहुराएर ढोग्न आई। हेर एउटी अलक्षिणे छ नि यो, कहीँ नभो कि यो हाँडी घोप्टे एक्लै खाउँ एक्लै मरम एक्लै उ गरम भन्ने जस्ती यसलाई कसरी घरबाट निकाल्नु? लौ न अहिले गाउँलेले देख्यो भने के भन्छन्, जाऊ जाऊ भित्र जाऊ।
ल ल यो राम्रो छ आमा, जाउँ जाउँ
ए एकदम राम्री शिर स्वभाव कि कतिले ल्याएछस्, अँगालाभरिको ल्याएछस्। लु कतिलो भयो जाति भयो, ल भित्र गएर बस जाऊ, उ त्यहाँ खाजा पकाएर राख्दैछु खाऊ।
ल आमा ल।
ए ल अँगालाभरि कि मोटी ल्याइस्, ठिकै गरिस्। अब हुन्छ खेलको सुरुवात। अय्या कहाँ गई त्यो घरकी कहाँ गई? त्योभन्दा त यो अहिले ल्याएकी भन्दा त त्यही घरकी राम्री नि, शिर शोभा बाँकी। के गर्नु, उसको अगाडि भन्नु भएन सौतेनी छोरो मन दुखाउला, राम्री ल्याइछस् गतिली ल्याएछस् भन्ने। के को राम्री हुन्थी, काहीँ न काहीँ कि हाँडी घोप्टे जस्ती छे, त्यस्ती पनि राम्री रे। अब उसको अगाडि के भनिदिने, राम्रै छेस् जाऊ भित्र जाऊ भन्दै। बुहारी त राम्री त यही छे के रे, जे जस्तो भए पनि। अब मेरो एउटा चाहना सफल हुन्छ, हुन त बिस्तारै हुन्छ भन्थ्यो, हो रहेछ। अब यो कहाँ गई, यसले आउँछ र यसका दुइटालाई बाउ विवाहमा हाल्छ, यिनीहरू गएर चौकीमा बस्छन्। अनि त्यहाँपछि भएको सिरी सम्पत्ति लिठी बुठी पार्छु र आफ्नो छोरासित गएर एकतिर गएर बस्छु। क्या मेरो प्लान सफल हुने भयो। वा मैले सोचे पनि यस्तै थिएँ त, यसकी स्वास्नी यो अहिले ल्याएकीलाई मैले राम्री भनिदिएको के खेल खेलेको छु भने यसलाई के थाहा छ। अब त्यो सुन्ता कहाँ गई, त्यो आउँछ र यिनीहरू दुइटालाई देखेपछि बाउ विवाहमा त लान्छ, अनि थन्किन्छ गएर सौतेनी नै छोरो आधी फ्याक्क खान्छु भनेको थियो होला। अब जेलको चिसो खा, सम्पत्ति भएको स्वास्नी ल्याएको रे, ल्याइस अब सम्पत्ति भएको। अब यति यो सुनितालाई उल्टै उस्काउनु पर्ला जस्तो छ अझ। हिजो अस्ति मैले के गरेँ के गरिनँ, यिनी सब माफ गर भनेर उस्काएर यसलाई जेलमा लगेर कोच्छु। अनि यो सुन्तेलाई पनि अहिले अब यसो उस्काएको जस्तो गरेर आफ्नो खेल त खेल्न पर्यो। अनि सुन्तालाई यसरी चुड्की बजाएर एउटा यसरी चुड्की बजाएर घरबाट निकाल्छु। त्यहाँबाट ट्याक्क आनन्द मनले मेरो छोरो छ, टक्क यो सिरी सम्पत्ति यताउता सबै मेरो हुन्छ। त्यति पुऱ्याइदियो भगवान्, म त खुसी छु, आज त हर्क पनि लाग्छ। त्यति त्यो सुन्ता भन्ने कहाँ गई, त्यसले आएर यति काम गरिदिएदेखि ढुक्क हुन्थ्यो।
आमा भित्र आउनु न,
के भयो फेरि, किन चिच्चाएको?
आउनु न भित्र आउनु।
के गर्न बोला फेरि, त्यसको रानी अप्सरा ल्याएको छु भन्थ्यो, त्यतै टेसिएर बसे त भइगयो के रे। कहाँ गयो यो फेरि, आउँदिन त छिटो आएर यो छिनो पानो गरे हुन्थ्यो कि उतै पहिराले लग्यो कि कहाँ गएको हो, छिटो आइहाले हुन्थ्यो। यहाँ मेरो कति कुरा छ मिलाउनु पर्ने। ओइ ओइ के भयो, किन चिच्चा खाउ र? लु लोग्ने स्वास्नी बेगर ल्याएस् त बस्नु खानु, यहाँ खाजा बनाएर राखिदिए के भयो त, किन चिच्याउनु परेको थियो र?
भोकले परान फुस्किने जस्तो भइसक्यो। घाँस नि कति घर ल्याऊ गोठा ल्याऊ गर्ने होला भनेर एकैचोटि गोठै छोडिदिएर आएँ के रे। उफ, अब त खाजा देलिन् नि आमैले। आमा, आमा
के भयो, को किन चिच्चाकियोस्?
कस्तो को भन्नुहुन्छ है?
अनि किन चिच्चाकियोस् त नि?
तपाईँले भनेको काम जति सबै गरेर आएँ, भोक लाग्छ।
अब भोक लाग्यो भइहाल्यो नि, पहिले स्वास्नी ल्याएर उलेको पो छ, जा भित्र गएर बेबोच खा। अब के को खा, के को भोक लागेर तिर्खा लाग्यो भन्न पर्यो त नि, टन्न बेबोच खाने।
के नचाहिने कुरा गर्नुहुन्छ?
ऊ स्वास्नी ल्याएर उलेको छ, नपत्ता भित्र गएर हेर।
खालि नचाहिने नचाहिने कुरा नगर्नु के आमा, दुनियाँभरको काम लाग्नु भयो।
ए सधैँ म त बाउलाई हुँ, सधैँ तेरो लागि त बिख हुँ। जा हेर, अब बेबोच खा बसेर टन्न खा, स्वास्नी ल्याएर हुलेको छ।
बुढा बुढा होइन, को हो यो? किन ल्याएको यसलाई?
सौ त गउनु, अघि मैले त जहिले झुट बोल्छु, यी अगाडि हेर्नु नि आफैले।
के हो बुढा, के तिमी किन आएको?
तिम्रो बुढाले बिहा गरेर लिएर आयो अनि त्यही भएर आएँ म त।
हेर उनको बिहा भइसक्यो, म उनको श्रीमती हो, तिमी जाऊ यहाँबाट।
बोल।
ल अब धेर नबोल, त यो घरमा बस्ने होइन, त जाने अब यो बस्यो घरमा, त बाटो लाग्नु
नचाहिने कुरा नगर्नु न तपाईँ। तिमी के को आधारले तिमी श्रीमती भयो? म उसको श्रीमती।
है, यसलाई हात नलगा
अब उसले मलाई बिहे गरेर ल्याए, तिमीले हात हालेर हुन्छ?
जन्ती लगेर बिहे गरेको मसँग हो, सात फन्का लाएर तिमी यसरी अर्काको घरमा आएर बसेर श्रीमती हुन्नौ।
है, फेरि
तिमी यता आऊ, तिमी जाऊ।
चुप लाएर बस। त गइहाल, बाटो लाग् त चाहिँ तँलाई हिजो अस्ति जा भने होइन।
त्यस्तो कुरा नगर्नु न बुढा। हेर मैले तिमीलाई राम्रोसँग भनेको छु, तिमी यहाँबाट निस्किहाल।
म कसरी निक्लिने हो र? मलाई त उहाँले माया गरेर लिएर आउनु भएको हो। अनि
मायाले मात्रै चल्छ, म उसको श्रीमती हो।
उसले बिहे गरेर लिएर आएको तँलाई के को टाउको दुख्यो त? सक्यो त।
आमा तपाईँ यस्तो कुरा नगर्नु, आमा सम्झाउनु न।
उसले बिहे, मैले के सम्झाउने, उसले बिहे गरेर लिएर आयो, उसको स्वास्नी हो,
आमा
अब
तँलाई मन परेन, उसले मन नपरेपछि त अर्को भित्र न पाइयो।
अनि म को हो त नि?
त पनि स्वास्नी सक्यो, तेरो तँसितको रिस्ता सक्यो, मन नपरेपछि रिस्ता तोड्न पाइयो।
ए घरमा बुढी हुँदा हुँदै अर्की ल्याएर अनि मन परेन त सम्बन्ध सिद्धियो। त्यसो भए मलाई किन बिहे गरेर ल्याउनु भएको? तपाईँ त माग्न जानुभएको, किन माग्न जानुभएको मलाई त्यसो भए?
अब मैले मागेर बिहा गरेँ, उसलाई मन परेन रे।
बिहार ल्याएर त्यो चित्त बुझेन तँसँग, अनि यो ल्याएँ तेरो व्यवहार चित्त बुझेन, तेरो काम चित्त बुझेन। यति राम्रो व्यवहार भयो कि काम कुरा जबै गर्न सक्ने श्रीमती ल्याएँ मैले।
त्यस्तो भनेर मिल्छ? तिमी गइहाल यहाँबाट।
म कहाँ जान्छु?
ऊ जान्न।
तिमीले खुसी पारेर राखेको भए उहाँले मलाई हेर्दै हेर्नुहुन्थेन नि। तिमीले खुसी पार्न जान्नौ, खालि घाँस भन्यो दाउरा भन्यो गरेर हुन्छ त?
अब त मेरो यी मसँग बस्ने प्रेम के अरे प्राण प्यारी त यी नै हुन्। अब यी त जाने भए जा, यो घरमा बस्ने भए नोकर्नीको रूपमा बस।
आमा सम्झाइदिनु।
म के बोल्ने हो र?
अब घाँस काट्ने, भाँडा माझ्ने, लुगा धुने, भात पकाउने गरेर बस।
मेरो के लाग्छ र बोलेर जे बेगर उसलाई जे पर्यो मैले घर गर्ने होइन, मैले बिहा गरेर राख्ने होइन, म भनेर आएकी होइनस्।
मेरो मनको रानी भएर त यो बसी अब है कान्छी।
हो नि बुढा है।
मैले हजुरको मन फर्केला एक दिन न एक दिन म प्रति भनेर तपाईँले जति नराम्रो गर्दा नि आफ्नो तर्फबाट कति राम्रो गर्ने कोसिस गरेँ, तर हजुरको मन म प्रति कहिले नफर्किने रहेछ होइन?
फर्किन्न।
मैले यो घरको लागि के गरिनँ? तपाईँलाई कहिल्यै सौताली सासु सोचिनँ, मैले के गरिनँ? तपाईँको छोरालाई किन सम्झाउनुहुन्न?
मलाई के चलाउँछ यस्तो छोराले त्यस्तो व्यवहार गर्छ, मैले के गरेको छु र?
तपाईँले सम्झाएपछि त मान्छन् नि उसले।
के को मैले सम्झ, मेरो छोराले त सम्झाएको मान्दैन, ऊ झन् सौतेलीपट्टिको छोरो।
देख्नुभयो तपाईँलाई सौतेली भनेर आमाले कसरी छुटाउनुहुन्छ? आमाको षड्यन्त्र हो नि यो सबै होइन? आमाको कुरा नसुन्नु, हेर्नु भोलि हजुरलाई पछुतो हुन्छ। बिन्ती छ।
बोल्नु न बोल्नु आमाको षड्यन्त्र भन्दै गर्दा
के कुरा सुनिरहेको हिँड यसको, यो यत्तिकै भुकिरहन्छ त।
यो मैले यसलाई के भन्नु के, एकचोटि भनेपछि कुरा बुझ्नु पऱ्यो नि।
अब खोइ के गर्छु
अब मेरो मनकी रानी यो हो, अब यो मसँग बस्छ त बार लाग लाग, यो घरमा बस्ने नगर्ने त बस भनेर भनेको छु त।
तपाईँले भन्नु पर्यो त।
अब यसलाई कसरी भन्ने, अब यसले कुरा बुझ्यो होला भनेर अब म त्यति भनेको छु त। अब बुझ्दिनँ, अब बुझे बुझ्छ, नबुझे थचेर बस्यो। हामी चाहिँ भित्र गएर गफ गरेर बस्यौँ।
ठिकै छ, तपाईँलाई एक दिन कस्तो पछुतो हुनेछ हेर्नु न। म सोझो एउटा, मलाई मेरो बाआमाले मेरो दाइले कति भरोसा गरेर हजुरलाई जिम्मेवारी दिएर पठाउनु भएको थियो। म यो घरमा आएर दिन रात नभने कति दुःख गरेर हजुरको मन जित्नको लागि कति दुःख गरेँ, तर हजुरले आज म माथि यसरी सौता हाल्नु भयो, मलाई यस्तो घर नघाटको बनाउनु भयो। तपाईँहरूले मलाई त्यसरी मार्न लाग्दा मेरो दाइ तैँले आमा आउँदा नि हजुरहरूको इज्जतको लागि म फर्केर गइनँ, म यो घरमा बसेँ। तर हजुरहरूले म माथि यत्रो षड्यन्त्र गर्नुभयो होइन? ठिकै छ, म आज जान्छु, मलाई पनि बस्नु छैन यो घर।
गए जा, मैले तिमीलाई भनेकै थिएँ नि होइन, यो जान्छु
तर पर्ख्नु न एक दिन हजुरहरूलाई मैले दिन नसकेको जवाफ हजुरहरूलाई समयले दिन्छ, पर्ख्नु न।
दिए दिन्छ जवाफ, दिए पनि समय जवाफ दिने मेरो बुद्धिलाई दिन्छ, सक्यो।
मैले के गरेको छु र म माथि दादा बहिनी।
मनै परेको थिएन भने गलत ट्याप निकाल्नु पर्छ नि, तपाईँ पनि फेरि सहेर बस्नुहुन्छ।
गइ त अब के भइहाल्यो त।
अब हेर छोरा, यसले पनि त्यत्तिकै छोड्नेवाला छैन, झैँ झैँ बिहे गरेर बस्यो। अब यसले त बाउ भैयाको केस हालिदिन्छ। अब त पनि
ए हाली भने केस कसरी घुमाउनु पर्छ हामीले पनि जानेछ। यो यसलाई लगाएर माइत राखिदिन्छु, यो त एक दिन यहाँ घुम्न आएकी बहिनी हो भन्छु, मुद्दा म जितेर आइहाल्छु, त्यसलाई पन्छाइदिन्छु।
घुमाउनु है त्यही त
तिमी चाहिँ हाम्रो के अरे झ्याइझ्याइ गरेर बाजा बजा छैन, परेको छैन।
हो, सही सही भन्नुभयो। त्यही त, सिन्दुर मेरो परेको छैन।
यो त यति एक दिन आएको मितिनी बहिनी हो, मेरो मितको बहिनी हो, यहाँ घुम्न आएकी भनेर म केस बङ्गाइदिन्छु, कसले के हार्ने?
त्यसो भनेर कहाँ हुन्छ, त्यति सजिलो छैन। समाजले देखाएको छन् यताउता, यसले पनि त्यत्तिकै छान्ने गरेछ।
केही देखाएको छैन। अदालतले प्रमाण हेर्छ, समाज हेर्दैन। प्रमाणित रूपमा न हाम्रो सिन्दुर हालेको छ, न बाजा बजाएको छ, न डोलीमा हालेको छ, न जग्गामा
त्यही त, केही पनि छैन।
प्रमाण त म पनि बोलिदिन्छु, ल्याएको हो मैले बुहारी मानेको हो भनेर बोलिदिन्छु।
गरेको छ। के बोल्ने त्यो भन्दैमा हुँदैन, चाहिन्छ। उसले पनि मासको बुढा हो, म बिहा गएको हो भन्न पऱ्यो नि।
प्रमाण चाहियो होइन,
तिमीले भन्छौ त होइन, मेरो बिहे भएन, म त कन्ने केटी हो भनिदिन्छु होइन।
भनिदिन्छु। हुन्छ हुन्छ, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु नि, होइन?
हाम्रो यहाँ जे छ मनमा छँदैछ।
त्यही त मनमा छ हो।
अब आमा छोराको दिन सकियो।
मैले छोराले के भन्दो रहेछ भनेर बिहा गरेर ल्याएको हो मुद्दामा बोलिदिन्छु भनेको थिएँ, कहाँ त्यस्तो बोल्छु म? यसलाई पो घरबाट निकाल्छु त मैले, तिमीहरूलाई थोरै निकाल्छु। मेरो छोराको कम मन दुखाउँछु मैले, यस्ती रानी जस्ती बुहारी ल्याएर दुखाउँदिनँ होइन मेरो छोराले भनेर मुद्दा जित्ने बनाइदिन्छु।
ए आमाले त हाम्रै सपोर्ट गर्नुहुन्छ कि, तपाईँ पिरै नमान्नु।
मैले त के गर्दो रहेछ यसले भनेर यसो बिहे गरेर ल्याएको हो भनेर बोलिदिन्छु मात्र भने, कहाँ त्यस्तो बोल्छु म?
ए त्यही त हामीलाई नै माया गर्नुहुन्छ कि, त्यसलाई त निकालिसक्नु भयो त।
मैले नि मजाक गरिदिएको आमासँग।
ए जे होस् आमा हामीपट्टि सपोर्टिभ हुनुहुँदो रहेछ।
हे त्यो
ल चस गरौँ,
जाम लु, कुरो मिल्यो, लु लु जाम लु
ल लु आमा,
जाम जाम जाम।
अब भात पकाउने खाने, ऊ निस्केर गयो कि निस्केर गयो, ढुक्क भयो।
हुन्छ।
हावाले बढार्नु पर्ने पसेर के जाति भन्थ्यो हो रहेछ।
कुच्चाले बढाएर पनि हावाले उडाएर ल हो।
ए बिना स्वादै के सोचेको थिएँ के भयो फेरि? झन् बाउबिटामा हाल्ली, यिनीहरूलाई लगेर भित्र कोस्ली, अनि त्यसलाई मैले घरबाट निकालुला, अनि यो भएको सम्पत्ति यताउता गरेर त्यो कान्छो मेरो छोरो र उता गएर यसो सुबिस्ताले बसेर खाउँला भनेको। ऊ एउटी लत्त घर छोडेर हिँडी, अब बाउ विवाह पनि हाल्ने हो कि होइन, एउटाले म बिहा गरेको होइन, सिन्दुर पोते पनि गरेको होइन भनेर भित्र लगेर थन्काएर राख्यो। अरे शिव, नहुनेलाई त कतै पनि नहुँदो रहेछ, भगवान्ले पनि साथ दिँदा रहेन रहेछ। मैले के सोचेको थिएँ, कत्रा प्लान थिए मेरा, तिनी सब विफल भयो। उता कान्छो छोरो पनि कहाँ हिँडेछ हिँडेछ छैन, उता बुहारी पनि हिँडी कहाँ त्यो कान्छी भन्ने अर्की जेठी भन्ने ल्याएर भित्र आएको छ ऊ सौतेनी छोराले, ऊ भित्र ऊ अँगालो हाल्न बस्छन् कि के अरे खान। अब म त जहिले पाखा पाखै जहिले के भन्नु, म त केही हक पनि भएन, अधिकार पनि भएन नि, केही कुरै भएन। ए नहुनेलाई त कतै नहुँदो रहेछ। मैले के सोचेको थिएँ भएन। अरे राम, म धेरै टेन्सनमा छु आज। उफ।
दाइ, दाइ
ल के को दाइ हो, बस्न कहाँ गएको थिइस्?
कहाँ जाने हो? तपाईँहरूको रमिता देखेर आयो नि,
मैले के गरेको छु र?
के गर्नुभयो थाहा छैन?
ल म आफ्नै आमामाथि के हो के छोरा,
दाइ के व्यवहार गरेको तपाईँहरूले यस्तो भाउजूलाई?
के गरेर हामीले?
ए दाइले बिहा गरेर ल्याएको त उसलाई हो, यही केटी हो तपाईँले बिहा गरेर ल्याएको?
हो हो,
अलिकति लाज शरम लाग्दैन?
तँ किन जन्नी भएर कराउनु परेछ त त्यहाँ? उनले त उसले मन पर्यो ल्यायो,
यो केटी को हो थाहा छ तपाईँहरूलाई?
यसको स्वास्नी हो।
के भन्छ यसले? के हो केटी? तेरो भाउजू हो, भाउजू, यसलाई भाउजू भन्।
ए भाउजू, अनि ऊ चाहिँ को नि?
त्यो पनि भाउजू।
तँ चाहिँ बिहे नगरे मान्छे जोसुकै होस् त,
तिमीलाई अलिकति लाज लाग्दैन? उनीहरूलाई थाहा नभए पनि तिमीलाई त थाहा होला नि।
तँ अर्काको मामलामा नबोल, आइज। तँ त मेरो छोरो होस्, यतै नभएर बस। तँलाई किन जान्ने भएर बोल्नु पर्यो? उनीहरू जेसुकै उसले स्वास्नी मन पर्यो ल्यायो, यी दुईटी स्वास्नी पाल्छ, आइज। तँ त बिहे गर्नु छ, आइज आइज त्यहाँ यता।
ए नचल्ने आमा, तपाईँ त्यहाँ बस्नु खुर्क।
नबोल के यिनीहरू दुइटाको व्यवहार तँलाई के थाहा छ?
तपाईँहरूले भाउजूलाई कुन व्यवहार गरेर घरबाट निकाल्नु भएको त्यो कुरा मलाई सबै कुरा थाहा भइसक्यो।
उसले स्वास्नी ल्यायो निकाल्यो।
अर्को स्वास्नी लिएर निकाल्न मिल्छ? तपाईँहरूलाई कानुनको विषयमा थाहा छ?
ओह राम्री बुहारी आइछ।
ए राम्री भारू, तिमीलाई त थाहा होला नि, तिमीलाई अलिकति लाज शरम लाग्दैन?
तँलाई के अरे थाहा भयो यसको नाम पारु पारु भन्छस् त फेरि।
यो भाउजू होइन, यसको कर्तुत छुट्टै छ।
अनि तँलाई के थाहा छ त उसको विषय? जेसुकै गरिस् उसको जिन्दगी पारु पनि भन्छ।
उसको जिन्दगी खुब राम्रो केटी लिएर आउनु भएछ। यस्तो सोझी आफ्नो देवी जस्तो भाउजूलाई चाहिँ भगाएर घरबाट निकालेर यस्ता केटीलाई चाहिँ भित्राउनु भएछ।
अर्काको त्यसरी चरित्र हत्या गर्नु हुँदैन।
के भन्छ यसले?
यो कसको छोरी हो के हो?
के को चार्ज हत्रा?
तँलाई के को चासो?
त जे पनि नबोल।
मलाई सबै कुरा थाहा छ तपाईँहरूको।
जे पाए त्यही नबोल त।
तपाईँहरूले अझ भाउजूलाई हत्यासम्म गर्न खोजिरहेको होइन? तपाईँहरूलाई मैले यसै छोड्दैन।
यसले भएको नभएको आरोप लाएर लेखी होली नि बाटाबाट।
केही आरोप लाउनु भएको छैन। आजसम्म जति पनि अन्याय अत्याचार गर्नुभयो नि भाउजूको माथि, यो कुराहरू मैले नथाहा पाएर सहे। आइन्दादेखि यो खालको व्यवहार देखेँ भने नि तपाईँहरूलाई मैले आमा र दाई भन्ने छैन।
के भन्छ यो? यो किन नि खोजिरहेको छ?
खोइ यो केटीको पो, यो केटीको पो
अनि तिमीलाई अलिकति लाज शरम लाग्दैन भने?
ले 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 अब
सपोर्ट, ल
तिमीलाई लाज शरम लाग्दैन?
यो केटीको सपोर्ट गरेर
किन घिचेको
यसको हात नसमात्नु है दाई, तपाईँलाई मैले दाईको सम्मानमा राखेको छु। यसको के करतुत हो भन्।
तपाईँले मलाई तपाईँको घरको परिवार चिनाउनु पर्दैन थियो। यो केटासँग मेरो अफेयर चलेको थियो, केही पनि बताउने होइन। अनि
सुन्निस् होला नि, ऊ मेरो ठुलो दाई।
ओहो हेर्नु त आमा, यस्तो पो भएको रहेछ।
के को हेर्नु त आमा, तपाईँले आफ्नो घरमा श्रीमती हुँदा हुँदै दुनियाँ केटीहरूसँग सम्बन्ध राखेर भाउजूलाई हत्यासम्म गर्न खोज्ने?
भयो बाबु झगडा नगर्नु।
आज दाई तपाईँलाई मैले आजसम्म दाई भन्दा माथि राखेको छु, बाउको सम्मानमा राखेको छु, तर
मलाई के थाहा तसित अफरमा चले कि ऊ गरे, उसले बुढी बनेर ल्याएर आयो भित्र आयो।
खोइ
अफरमा चले हा म होइन, ऊ नै पछि लागेकी थिए मेरो।
अब त्यस्तो केटीसँग
अनि के एउटै घरको दाजुभाइसँग के पछि लाग्ने? त्यो कति मूर्ख आइमै हो त नि फेरि,
अनि हो त्यस्तो आइमाईको पछाडि लाग्ने तपाईँको छोरो चाहिँ कस्तो मूर्ख हो त नि?
ए त्यो चाहिँ पछि लाग्यो हो, तँ चाहिँ त्यसको पछि लागेर रहेछस्। धेरै मलाई मात्रै आरोप नला।
म पछाडि लागे।
जसको पछि लागे पनि लाग्न त लाग्यो।
म त सिङ्गल मान्छे पछि लाग्नु भयो, तपाईँ विवाहित मान्छे चाहिँ के भएको?
अनि कुरा सुन्नु मेरो, भाउजूलाई जुन व्यवहार गरेर तपाईँहरूले यहाँ घरमा हत्यासम्म गर्न खोज्नु भएको रहेछ, यो कुरा पुरा मैले थाहा पाइसकेको छु।
नचाहिने
र आमा र दाई, आज मेरो आमा र दाईको
कसले भन्यो हत्या?
तपाईँहरूले मेरो घाँटी अटाएर अनि बाहिर मेरो दाइ आएछ।
त्यो त्यत्तिकै बोले कि हो, मैले त अठाएन, म त अठाइन है त्यस्तरी त बोल्छे, जे पनि बोल्छे।
कसरी त्यतिकै बोल्छन्? भाउजू त्यसै बोल्नुहुन्छ?
उसको के अरे उसको पहिले सौदा हुल्यो गर अनि मलाई घाँटी न्याकी भनेर भनी यसले।
नहुने कुरा नगर्नु है आमा। सौता त्यसै ल्याउन पाइन्छ? उहाँले चाहेपछि बाउ विवाहको मुद्दा पनि चलाउन सक्नुहुन्थ्यो, तपाईँहरू अहिले जेल खाना गएर बस्न पर्ने थियो। धन्न भाउजू सोझो भएर घर छोडेर हिँडिदिनु भयो। अर्को कुरा, भाउजूलाई हत्या गरेको आरोपमा तपाईँहरूलाई उहाँले रिपोर्ट मात्रै लेखिदिएको भए तपाईँहरूले हत्या गर्न खोजेको कुराहरू उहाँको घाँटी हेर्नु त रातै भएको छ उतापट्टि, कहिलेदेखिको निलदामै छ।
मैले थिचेर होला नि कति न उसको भाउजूको सपोर्ट। म चाहिँ तेरी आमा होइन,
के आमा भन्दैमा कसैलाई हत्या गर्दैमा गरेको पनि मैले लुकाएर बस्नु?
यत्रो पाएर पाएर हुर्काएको पनि यही सौतेनीपट्टिको दाइ र यसैलाई बोल्नलाई गरेर रहेछस् त। मेरो छोरो होइन रहेछ,
मैले दाईलाई पनि दाई भन्दैन, आमालाई पनि आमा भन्ने छैन। फेरि
होइन रहेछस् त छोरो मेरो खुन, आफ्नै खुनले पनि यस्तो गर्छ र?
भाउजूले त कुनै कानुनमा गएर कुनै रिपोर्ट गर्नु भएन। आइन्दादेखि यस्तै व्यवहार तपाईँ दुईजनाले गरेको देखे भने भाउजूलाई कुनै समस्या भएको छिसिक्क यति पनि रौँ पनि केही छिसिक्क भाउजूमाथि अन्याय गरेको देखे भने नि म आफै गएर चाहिँ मुद्दा हालेर तपाईँहरूलाई जेल ठुनाइदिन्छु।
हाल हाल अहिले जा, अहिले हाल, जा जो जा देवर भाउजू नै हाल, मलाई त केही मतलब छैन। जा म त बारीमा साग टिप्न जान्छु, मुद्दा हाले हाल त्यसो।
मतलब छैन। साग टिप्न गएर हुन्छ? सुन्नुभयो नि दाइ, हजुरलाई मैले कति सम्मानित रूपमा राखेको थिएँ, तर आज तपाईँले गरेको यस्तो घृणित व्यवहारले गर्दाखेरि म चाहिँ तपाईँप्रति एकदमै आक्रोशित छु।
ल ल मलाई मात्रै दोष नदे, तैँले मात्रै लिएर हिँडेर रहेछस् नि त्यसलाई, तैँले चाहिँ गल्ती लिएर हिँडिछस्।
मैले लिएर हिँड्नु ठुलो कुरो भएन, मसँगै हिँड्ने दुनियाँसँगै हिँड्ने होली त्यो केटी, त्यस्ता केटीलाई तपाईँ घरमा भित्राएर राख्ने?
अनि तँसँग त सम्बन्धै थियो र त्यसले त्यसो भन्दै गयो पहिला नै।
सम्बन्ध भनेको कस्तो हो सम्बन्ध?
होइन तपाईँ त विवाहित मान्छे हो नि त, यदि मलाई त्यस्तो बिचमा अलपत्र पार्ने हो भने जाम हिँड्नु, कानुनमा गएर डिभोर्स गरौँ।
ल भयो भयो अब छोडिदे, अब एकचोटि बुद्धि नपुगेर जे जे भयो भयो, अब के गर्ने, अब जानी जानी गरे होइन, अब राम्रै होला भनेर गरेको त्यतिर चाहिँ। अब तँलाई मैले बुझ्नु, तँलाई नि मैले राम्रोसँग बुझ्न सकिनँ।
राम्रै होला।
हेर बुढी, अब चुप्लाएर घर जान खाजा हिँड।
यति राम्रो देवी जस्तो भाउजूलाई छोडेर दुनियाँ नखरमाउलीहरूलाई लिएर राख्नु न, अनि ठिक हुन्छ घरबार जिन्दगी।
ल चुप्लाएको भयो, अब तँ पनि धेरै हल्ला नगर। अब आमालाई बोलाएर कता गयो हो, अब घर मिलाएर बस्नुपर्छ जा।
बहिनी, ए बहिनी, बहिनी सुनिता,
दाइ
के गर्दै के छ?
आउनु भएछ त तपाईँ त
आइपुगेँ नि, तँलाई लिन भनेर आएको।
लिन, अनि फर्केर जानु भएन र? अनि फेरि
गएँ नि फेरि मनले मानेर फर्केर आएँ नि फेरि। खोइ त सासु ससुरा देवरहरू खोइ कोही छैन नि त घरमा? ए ज्वाइँ नमस्ते।
नमस्ते नमस्ते।
ल आमा हिँड्नु,
म त फेरि फर्केर आएँ।
किन हो तर्छस् के मलाई?
आउनु आउनु।
ए
ए जेठान साहब नमस्कार।
नमस्ते। अनि म त आएँ नि, अब फोन गरेर बोलाउनु भयो, कति कामले बोलाउनु भयो भनेर अनि यसो बुझ्न आएको।
ठिकै गर्नुभयो आएर। काम भन्दा पनि खासमा त अब तिजको बेला छ, अस्ति निराश भएर फर्किनु भयो अरे भन्ने कुरा मैले सुनेको भएर हजुरलाई भाउजूलाई नै लिन बोलाएको तिहार तिजको लागि
हजुर
म माइत जाने,
हो।
आमाले पठाउनुहुन्न होला।
अनि आमा, हिजोको दिनमा जे जस्तो भयो गल्ती हामीबाट, आमाबाट, दाईबाट जे जस्तो गल्ती भएर भाउजूले अन्याय सहनु पर्यो, धेरै कुराहरू चाहिँ पीडाहरू सहनु पर्यो यो घरमा।
बस चुप एकछिन।
अबदेखि दाई यस्तो हुने छैन हामीबाट। हाम्रो परिवारले सबैले सल्लाह गरेर अब चाहिँ हामी यो कुराबाट चाहिँ एकदमै सचेत भइसकेका छौँ।
हजुर
त्यसकारणले अवसर छ, आमाहरूले पनि अब चाहिँ माफी माग्न चाहनुहुन्छ, मैले नै भनिदिन्छु। आमा र दाईले पनि माफी मागिसक्नु भएको छ भाउजूसँग। अबदेखि चाहिँ यस्तो कुनै पनि पीडा हुने छैन हजुरको चेलीलाई। र अर्को कुरा फेरि तिजको अवसर छ, हजुरलाई मैले खासमा भाउजूलाई नै लिन बोलाएको हो।
हजुर
अब लिएर जान सक्नुहुन्छ अनि तिजको केही पञ्चमी सञ्चमी मानेर चाहिँ पठाइदिनु होला, अथवा फोन गरिदिनु भयो भने मै आफै लिन पनि आउन सक्छु, नभए हजुरले ल्याइदिएर पुऱ्याइदिएर एक रात बसेर जानु होला, केही समस्या भएन।
हजुर हजुर
आजसम्म जे जस्तो गल्ती भयो त्यसको लागि एकदमै क्षमा चाहन्छौँ हामी।
हस्। मेरो लागि त हजुर त भगवान् बोले जत्तिकै लाग्यो हजुरले त। यस्तै तपाईँले गरे जस्तो व्यवहार यो सबैले गर्दैदेखि कति राम्रो हुन्थ्यो होला। मेरो बहिनीको जहिले तहिले आउँथेँ म, आँसु मात्रै देख्थेँ, रोएर हिँडिरहेको अनुहार जहिले तहिले त्यसो देख्थेँ। मलाई यति पीडा लाग्थ्यो, यति पीडा लाग्थ्यो। अब ज्वाइँ स्वयं ज्वाइँले पनि कुरा नबुझिदिने, हजुरको मम्मीले पनि कुरा नबुझिदिने। अस्ति म आएको थिएँ, आउँदाखेरि पनि अब मलाई उल्टै अब झर्को फर्को गरेर मलाई अब थर्काएर पठाउनु भयो। मेरो बहिनी जान सकिनँ, मैले हिँड बरु पर्दैन, यस्तो घरमा बस्नु पर्दैन भनेर भने। उसले अब छोड्न सकिनँ। जस्तै अनि मेरो दाइले आँगन पोलेर दिनुभएको, म जान्न दाइ, म जस्तो हुन्छ त्यस्तै म भोगेरै बसेर गरेर खान्छु भनेर भने। तपाईँले आज यो कुरा भन्दाखेरि त मलाई खुसीको आँसु आयो हजुर, एकदम गर्व लाग्यो।
हामीले यति हजुरको बहिनी यति देवी हुनुहुँदो रहेछ, देवी जस्तो भाउजूलाई हामीले मतलब मेरो परिवारले बुझ्न नसकेको थियो। आज त दाइले बुझ्नुभयो होला नि, होइन?
बुझी कान्छा बुझी,
बुझिसक्नुभयो दाइले पनि। आमा, अब त भाउजू माइत जाँदा केही समस्या छैन नि?
ल ल ल ल
किन रिसिनुहुन्छ के? मन खोलेर भन्नु, यो अवसर हो।
ल ल भने त
मन खोलेर भन्नु न, भाउजूलाई माइत लैदिनु, माइत लैदिनु।
होइन बाबु, भयो भयो दाइ जाम हिँड्नु भित्र।
अनि
होइन, म पनि हजुरहरूसँग मेरो बहिनीले जति गल्ती गरे पनि के गल्ती छ, बरु उसको लागि मै भए पनि माफ मागिदिन्छु। मेरो ज्वाइँसँग पनि मेरो आमासँग पनि म माफ मागिदिन्छु।
हेर्नु त दाइ कति महान हुनुहुन्छ।
बरु उसले के चाहिँ गरेकी छ उसलाई म सुधार्छु पनि, यस्तो नगर बहिनी, बुवा आमालाई, सासूलाई, आफ्नो श्रीमानलाई।
पठाइदियो आमा, पठाइदियो।
तपाईँले अनुमति दिनु नि त, आज यतै बसेर भोलि जानु होला भनिदिनु के आमा,
कुरो मिल्यो।
भन्नु न हजुरले।
ल ल ल, अब जे भयो भयो, हिजोको दिन बिर्सिदिनु। अब वर्ष दिनको तिज आइरहेछ, अब आज यतिखेर कहाँ जाने हो र, एक रात यहीँ बसेर भोलि लिएर जानु होला नि त। लु भयो, जाम भित्र खानासाना खाम।
होइन आमा, अब सम्झेर ल्याउँदाखेरि त आँखामा आँसु आउँछ। अब त्यो पहिलेको वचनहरू सम्झिँदा त तैपनि अब भरिसक्यो टाइम त छ, यतिखेर हामी पुग्छौँ दिदी, दाजु बहिनी पुग्छौँ पनि, पुग्न त टाइम पनि
होइन दाइ, जे जस्तो भयो हिजोको दिनलाई बिर्सिदिनु,
होइन दाइ आज बसौँ न मेरो
छ।
आज बस्दिनु।
घरमा,
अब बहिनीले पनि भन्छस् भने ल नि त ठिकै छ। अब
आउनु जाऊँ।
ल ल जाऊ हिँड्नु।
हजुरलाई शिरमा राखेर चाहिँ हामीले सम्मान गर्नेछौँ, तपाईँ चाहिँ बस्दिनु पर्यो आजलाई, अब भोलि जानु होला।
हजुर हिँड्नु ज्वाइँ साहब भित्र हिँड्नु, म आउँछु पछाडि। हस् हुन्छ ज्वाइँ साहब, हुन्छ।
ल दाइ, अब भाले चाहिँ काट्नु पर्यो, म भाले लिएर आउँछु, उदाउँदै गर्नु है।
ल हुन्छ हुन्छ, ल ल
ल खोरबाट म भाले लिएर आउँछु, रातो भाले।
ल ल ल ल।
चपाएर बस, चपाएर बस। त्यसको कुरा सुनेर त्यसलाई स्याहारेर राख्ने भइस होइन, त्यसलाई घरबाट निकाल्छस् भन्ने मेरो कत्रो प्लान थियो। मेरो सब काम चौपट गरिस् नि तैँले त। ल ल ल ल भनेर त्यही स्वास्नी अन्त कहीँ पाइनस्
अब बिना नै तिम्रै छोरो भएर निस्क्यो नि, ए भाइ बनाउँदो।
भाइ बनाउँदा। अनि त्यसले भन्यो भनेमा त्यही ललै लाग्नु पर्थ्यो त।
अनि के भन्छ, लान्छु थुन्छु पिट्छु भन्छ, दुनियाँ कुरा गर्छ। अनि अब लास्टमा अस्ति ल्याएको केटी पनि चरित्र हिँड्दैछ, के गहना पात आउँथ्यो र के को सम्पत्ति आउँथ्यो, उहीसँग नि हिँडेको रहेछ। लाजा मर्नु ठिकै भयो क्या आमा, नकर।
ठिकै भयो होइन, त्यो निस्केर गयो, जे गरे पनि यसलाई चाहिँ राख्नु हुँदैन थियो। मेरो काम त चौपट गरिस् नि। मैले कत्रो सोचेको थिएँ, मेरो प्लान सब विफल भए। अब फेरि चाल चल्नुपर्छ। अहिलेलाई यत्तिकै स्थगित होस्, यो त अझै अगाडि बढ्नै पर्छ यो कामलाई। आइज।
अब गाउँ समाजको बेइज्जती हुनुभन्दा त त्यही भाइले भने जसरी जसरी नै मान्नुपर्ने हुन्छ नि। यी आमा पनि के के कुरा गर्छ नि गर्छ।